हरूको भिड चाहिँ टाढातिर सर घुम्न आएको छौँ। यो धनकुटाको टाङ्केरा भन्ने एरिया चाहिँ यस्तै रहेछ। आम्मा, मन्दिरहरू पर्सिने टाइम आइसकेको छ भाइहरू, कस्तो फिल भइरहेको छ। अब यहाँ लुक्नै पर्ने हुन्छ। चट्ट लगाएर। जन्ती आएको नि। ल, यस्तै छ। ए भाइ, के छ हौ? ए ल काका, आमा जन्ती यहाँ पारा हो। ल। Hello, welcome back to my another vlog after long time होइन। आज चाहिँ मैले किन भिडियो बनाइरहेको छु भने आज चाहिँ सर्ट लगाएर हामी चाहिँ जन्ती, अब माघ के भन्छ अहिले, माघ नै होइन त, अहिले माघ 21 गते भोलिको बिहे, अनि आजको हाम्रो भोजपुरदेखि चाहिँ धनकुटासम्मको यात्रामा एकदम बाटो धुलो। हजुर, बेहुली लिनु हिँड्दैछौँ। चट्ट लगाएर बाटो एकदम धुलै। हाम्रो बाटो चाहिँ, ए हाम्रो बाटो अरे, हाम्रो घर चाहिँ त्यो साइडतिर पर्छ भने अब हामी यहाँदेखि माथि निक्लेर त्यहाँदेखि फेरि ओह्रालो झर्नुपर्ने हुन्छ। हाम्रो यात्रा एकदम जारी छ। चट्ट लगाएर चारवटा बाइकमा हामी चाहिँ 6-7 जना खै त हिँड्दैछौँ हामी, 6-7 जना। ल गाइज, धुलोले एकदम ल देख्न सक्नुहुन्छ यी हालतहरू यस्तो छ। ए चट्ट लगाएर।
चिन्छु भन्नु गफ दिनु हुँदै थियो आफै।
ए तेरि केटा होइन न, म उयो गरिहाल्छु भन्नु थियो त कता छ, उता लाग्दिनु। दुईजना काका र उता दाइ चाहिँ बाटो झुकिएर उता तेर्सो तेर्सो मूलघाट साइडतिर लाग्नु भएछ। हामी चाहिँ यतातिर आइसकेको थियौँ। यो बाटो चाहिँ म लगभग दुईचोटि हिँडिसकेँ है त। ल आज हल्का क्याप स्यापमा पनि छु। क्याप खोल्दा चाहिँ यस्तो देखिन्छ है म फेरि। धुलोले एकदम गिदी भइरहेछ। ल अब वहाँनिर हाम्रो डेस्टिनेसन टक्क पुग्यो अरे, वहाँनिर चाहिँ के कस्तो हुन्छ चट्ट लगाएर म तपाईँहरूलाई अपडेट गर्नेछु है त। ल हाम्रो यात्रा एकदम जारी छ। धुलो चाहिँ अब यस्तै खालको भएछ यो टाइममा होइन भाइ?
हो दाइ।
आज चाहिँ म मेरो बाइक चाहिँ उता पछाडि काकालाई सिंह तुलाउनु दिएर म चाहिँ भाइसँग बसिरहेको छु।
भाइसँगको राइडमा आज गफसफ भन्नु न दाइ।
भाइसँग टक्क लगाएर बसिरहेको छु। अब हाम्रो डेस्टिनेसन चाहिँ यता माथि टक्क हुनेछ होइन। अब जन्ती जाँदाखेरि चाहिँ कस्तो के फिल हुन्छ भनेर चाहिँ त्यहाँ तपाईँहरूलाई टक्क युट्युब मार्फत सेयर गर्नेछु। स्टिल वाचिङ my video है, and also subscribe my channel if you new here. त्यही हो
गाइस, मेरो चाहिँ काकाले बाइक
यहाँ चाहिँ फेरि यो ल यता पारी देखिरहेको चाहिँ धनकुटा नै है, धनकुटा घुमगरी भन्ने ठाउँ हो।
यो पनि धनकुटा धनकुटा नि हो, तर तमुर नदी हो त्यो बिचको।
यो तलको जुन नदी चाहिँ तमोर नदी हो। काका त खोइ कता जानु
धुलो खान्छु भनेर धुलोमै होला
हाम्रो यात्रा जारी छ। धुलो फेरि खाइएको अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ होला।
दाइ।
के अरे भाइ?
हो र दाइ भनेको।
हाई भन्दै
हेलो, तपाईँहरूले मेरो दाइको च्यानललाई सब्सक्राइब गर्नु, मैले त गरिसकेँ, तपाईँहरूले गर्नुभयो त?
यतिको चाहिँ हुनु पऱ्यो, यतिको डरफर चाहिँ हुनु पर्छ है च्यानललाई ग्रो गर्नुको लागि, किनकि मैले धेरै लामो समयपछि आज फेरि म क्रिएट गर्दैछु होइन, किनकि अलिकति धेरै नै भयो मैले भिडियोहरू नबनाएको पनि।
यही कुराहरूले
त्यही हो। यो ठाउँ चाहिँ टाङ्केरा भन्ने ठाउँ है त। यो टाङ्केरा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। अब हामी लगभग हाम्रो डेस्टिनेसनमा लगभग पुग्नै लागिसक्यौँ।
तपाईँहरूको गाउँबाट आइसक्यौँ हामीले। तपाईँहरूले हाम्रो भिडियो पनि हेर्न सक्नुहुनेछ। तपाईँको गाउँघर पनि तपाईँहरूको अगाडि नै हामीले लिएर भिडियो बनाइरहेका छौँ।
अब ल बाँकी भिडियो उतै गर।
तपाईँले हेरेर
ल जन्ती चाहिँ हामी यहाँनिर चट्ट लगाएर यहाँनिर आएर चाहिँ अब एकछिन कलियाहरू गइरहेको छ। कलियाहरू बोलाएपछि चाहिँ हामी पनि चट्ट जानुपर्ने हुन्छ। यहाँ हल्का फोटोसोटो सुट भइरहेको छ। आम्मा के गरेको हो यो? आधी यता हुनुहुन्छ। अहिले हामी ठ्याक्कै धनकुटाको टाङ्केरा भन्ने ठाउँमा छौँ, चट्ट लगाएर। ल बेहुला चाहिँ उहाँ हुनुहुन्छ है, आजको बेहुला चाहिँ उतातिर हुनुहुन्छ। त्यहाँ टोलीहरूले एउटा गरिदियो। के गरे होला, के गरे चाहिँ अब बेहुलीपट्टिबाट टक्क लगाएर आउनु भनेर भनिसकेपछि चाहिँ अब हामी चाहिँ लगभग लाग्न आँटिसकेको छौँ।
पछाडि पनि सबैजना थुप्रोजना हुनुहुन्छ। अब हाम्रो धेरै टाढा होइन, डेस्टिनेसन अलिकति मात्रै पर हो। अब त्यहाँ गएर के कस्तो हुन्छ च्याटो सोल्टी सोल्टिनीहरू टक्क देखाउँछु भरे युट्युब मार्फतबाट एकदम सबैजनाले हेरेर इन्जोय लिनु होला। मेरो चाहिँ 2-2.5 वर्ष झन्डै 3 वर्षपछिको जन्ती हिँडाइ है त। ल च्याट्ट लगाएर ल ल हाम्रो एकदम जन्तीहरूको भिड चाहिँ ल ल हेलो के छ हौ? अहिले चाहिँ हामी टक्क टाङ्केरामा ल हामी टाङ्केरामा आइसक्यौँ फाइनली। टक्क लगाएर जन्ती हाम्रो अझै आउने क्रम जारी नै छ। के छ भाइ, कस्तो फिल भइरहेको छ? बवाल फिल भयो।
फिलिङ सो गुड दाइ।
ए ल फिल सो गुड है त। हावा आइरहेछ एकदम तल हावासावा चलिरहेको छ। ल अहिले चाहिँ हामी टक्क लगाएर बिहे घर चाहिँ उहाँ पर छ भने अब अहिले हल्का जन्ती पर्सिने टाइम नभएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ हल्का यो डाँडातिर सर घुम्न आएको छौँ। यो धनकुटाको टाङ्केरा भन्ने एरिया चाहिँ यस्तै रहेछ। आमामामामा हावा फेरि त्यस्तै चलिरहेछ होइन। ओइ आमामा ओइ यहाँबाट लडियो भने त केटा हो छ्यात्तेरिका हो। दाइ ए साइको छ त हौ छ्याट। एकदम घाम पनि देख्न सक्नुहुन्छ, कस्तो बवाल देखेको। तर बरु भिरालो जग्गा रहेछ क्या यो ठाउँ चाहिँ, तर ठिक छ जे होस् बवाल छ। ल तपाईँहरू पनि टक्क लगाएर यो ठाउँलाई एक्सप्लोर गर्नु सक्नुहुन्छ भने आउनु होला है। यो चाहिँ धनकुटाको टाङ्गेरा भन्ने ठाउँ हो। च्याट्ट लगाएर। ल अब जन्तीहरू पर्सिने टाइम आइसकेको छ भाइहरू, कस्तो फिल भइरहेको छ? अब यहाँ लुक्नै पर्ने हुन्छ चट्ट लगाएर। म चाहिँ पछाडि बसिरहेको छु है। अब जन्तीहरू पर्सिने टाइम भइसकेको छ फाइनली। हामी टक्क लगाएर पर्सिन आँटेको छ। म चाहिँ पछाडि बसिरहेको छु है, म चाहिँ पछाडि बसिरहेको छु। हल्का अब यहाँनिर अलिक गाह्रो होला फेरि। ल ल ल ल ल भाइ हावा चाहिँ खाइँदैछ अरू नभए पनि। ल अब चाहिँ चामलले पर्सिने टाइम भइरहेको छ, त्यो भएर सबैजना डरले सबै आफ्नो आफ्नो सेभ गरिराख्नु भएको छ। बुनु कता हो? हेलो सबैजना चामलले लाग्छ भनेर एकदम ल चारैपट्टिबाट घेरिराख्नु भएको छ यहाँ, के गर्नु। ल हुनु जन्ती आएको नि। ल यति छ। ए भाइ के छ हौ? ए ल आमा जन्ती यहाँ पारा हो। ल यता बेहोरा बेहोरीको मेन स्थान। सोल्टिनीहरूले यता डरफोट हानिराख्नु भएको छ चट्ट लगाएर। ल है ल है ल है ल है ल ए लु यता हाम्रो सोल्टिनी दिदीहरूले टक्क डरफोट हान्दै हुनुहुन्छ। हाम्रो सिट चाहिँ अब यतै त होला। ओहो लु है त। ए लु धन्यवाद सोल्टिनी। आयो त फाइनली I got this. आयो होइन त। ल अब यहाँ बिस्तारै आउला नि त मालपानीहरू।